ढोटेको दिन मंगलबार पोखराका गुरुङ समुदाय आफ्नो मौलिक वेशभूषा र बाजागाजासहित सडकमा निस्कियो। महिलाहरू गरगहना, घलेकी, पटुकी, चोली र गुन्युमा सजिएका थिए भने पुरुषहरू भाङ्रा र कछडमा ठट्टिएका थिए। ढोटे मनाउन निस्किएको सांस्कृतिक र्यालीमा सबै उमेर समूहका व्यक्तिहरूको उल्लेख्य सहभागिता रह्यो। झाँकीसहित पोखराको सभागृहबाट निस्किएको र्याली नाचगान गर्दै तमुदी नेपालको प्राङ्गण नयाँ बजारमा पुगी सांस्कृतिक कार्यक्रममा परिणत भयो। पोखरामा करिब 3 दशकदेखि यसरी नै सबै गुरुङ समुदायले यो पर्व धुमधामका साथ मनाउँदै आएका छन्।
ढोटे किन खेल्छौँ भन्दा एक त हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षणको निम्ति, हाम्रो प्रवर्धनको निम्ति खेल्छौँ भने अर्को चाहिँ यो देशमा भएको अनियमितता, होइन, भ्रष्टाचार र कुरीति र विसङ्गतिको विरुद्ध चाहिँ हामीले आज यो तमुदी नेपालको आयोजनामा यो सामूहिक रूपमा ढोटे चाहिँ हामीले खेलिरहेका छौँ।
गुरुङ भाषामा टो भनेको बस्ती र ते भनेको महायज्ञ हो। ढोटेको अर्थ बस्ती तथा समाजमा हुने शत्रुलाई धपाउने पनि हुन्छ। गाउँघरमा ढोटेको दिन भक्काम्लोको काठ लिएर घरको टिन ठटाउने र धुप बालेर बाजागाजासहित सन्ध्याकालमा दोबाटोमा खरानी सेलाउँदा शत्रुनाश हुन्छ भन्ने मान्यता छ। आफ्नो बस्ती सुरक्षित पार्न यो पर्व मनाउने गरिएको किंवदन्ती छ।
गाउँ बस्तीलाई सुरक्षित राख्ने, सभ्य राख्ने, त्यहाँ चाहिँ समतामूलक समाज निर्माण गर्ने र विकृत भएका कुराहरूलाई त्यो सीमा चाहिँ कटाएर चाहिँ अगाडि बढ्ने भन्ने यसको मूल मान्यता हो। यो चाहिँ ऐतिहासिक सांस्कृतिक सभ्यताको पर्व हो।
नराम्रो चिजहरूलाई पठाउने, हटाउने, राम्रो चिजलाई चाहिँ तपाईँको चाहिँ नि घरमा भित्राउनको लागि मनाउने पर्व हो। यो 2 वर्ष मनाए पनि, दुई पटकै मनाए पनि अनि अर्थ एउटै हुन्छ।
गुरुङ समुदायले चैत्र साउनको अन्तिम मङ्गलबार उभौली र उधौली गरी दुई पटक ढोटे पर्व मनाउने गर्दछन्। यस वर्ष गुरुङ समुदायले उभौली ढोटे मनाएका हुन्।
संस्कार संस्कृतिलाई बचाउनका निमित्त पनि हामीले यो वर्षमा दुईचोटि मनाउने गर्छौँ। साउनको अन्तिम मङ्गलबार र चैत्रको अन्तिम मङ्गलबार हामीले मनाउने गर्छौँ।
तमुदी नेपालको अगुवाईमा 2052 सालदेखि पोखरामा गुरुङ समुदायले ढोटे पर्व मनाउँदै आएका छन्। गुरुङ समुदायको बाहुल्य रहेका अन्य जिल्लामा पनि मङ्गलबार ढोटे पर्व मनाइएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।